इरानले हालैका दिनहरूमा दावी गरे अनुसार उसले आफ्ना सबैभन्दा शक्तिशाली र घातक हतियारहरू अझै सार्वजनिक गरेको छैन। यदि चीनले इरानलाई हाइपरसोनिक र एन्टिसिप क्षेप्यास्त्र प्रविधि हस्तान्तरण गरेको कुरा सत्य हो भने यसले अमेरिकी नौसेनाको दबदबालाई सिधै निशानामा पार्नेछ। समुद्रमा तैरिरहेका विशाल विमानवाहक जहाजहरू जो कुनै पनि देशका लागि सैन्य शक्तिको प्रतीक मानिन्छन्, ती हाइपरसोनिक क्षेप्यास्त्रको एकै प्रहारमा ध्वस्त हुन सक्छन्। किनभने यति तीव्र गतिमा आउने हतियारलाई देख्दा र प्रतिक्रिया दिँदाको समय यति कम हुन्छ कि सुरक्षा प्रणाली सक्रिय हुनुअघि नै यसले आफ्नो लक्ष्य भेदन गरिसकेको हुन्छ। यस प्रविधिले गर्दा अब युद्ध केवल सङ्ख्यात्मक शक्तिको आधारमा मात्र होइन, बरु प्रविधिको श्रेष्ठताको आधारमा परिणाम निस्कन सक्छ। इरान जस्तो राष्ट्रले यस्तो गेमचेन्जर हतियार प्राप्त गर्नुको अर्थ हो अब कुनै पनि अमेरिकी सैन्य अखडा असुरक्षित हुनु हो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी इरानले अमेरिका जस्तो महाशक्तिलाई कसरी खतरनाक चक्रव्यूहमा फसाउँदैछ, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। भर्खरै इरानी राष्ट्रपति मसुद पेजेस्कियानले सार्वजनिक गरेको भिडियो सन्देशमा खाडी मुलुकहरूसँग माफी माग्दै स्पष्ट शब्दमा एउटा यस्तो शर्त राखेका छन्, यदि इरान युद्धमा खाडी देशले आफ्नो भूमि, आकाश वा सैन्य अखडा अमेरिकी आक्रमणका लागि प्रयोग गर्न नदिने हो भने इरानले खाडी देशका पूर्वाधार वा तेल खानीहरूमा कुनै प्रकारको क्षति पुर्याउने छैन। वास्तवमा राष्ट्रपति पेजेस्कियानले खाडी देशलाई नरम भाषा प्रयोग गर्दै कूटनीतिक रूपमा अमेरिकालाई एउटा उच्चस्तरको चेकमेट रणनीतिमा फसाउन खोजेका छन्। यो प्रस्ताव सुन्दा सामान्य लागे पनि यसको भित्री अर्थ निकै गहिरो र रणनीतिक छ। इरानले यसअघि नै दुबई र अन्य क्षेत्रका सुरक्षित मानिएका स्थानहरूमा साङ्केतिक आक्रमण गरेर आफूसँग शक्तिशाली सामरिक दबाव सिर्जना गर्न सक्ने क्षमता रहेको देखाइसकेको छ। उसले खाडी देशहरूलाई यो महसुस गराउन खोजिरहेको छ कि अमेरिकाको इजरायली एजेन्डा वा इरान विरोधी युद्धमा सामेल हुनु भनेको आफ्नै देशको आर्थिक समृद्धि, पर्यटन र तेल व्यापारलाई खरानी बनाउनु हो। वर्षौंदेखि अमेरिकी नाकाबन्दी र सैन्य दबाव झेल्दै आएको इरानको यो प्रस्तावले अमेरिकी गठबन्धनमा यसरी प्रहार गरेको छ कि अब खाडी देशले कि त अमेरिकी गठबन्धन जोगाउनु पर्नेछ कि त आफ्नो समृद्धिलाई जोगाउनु पर्नेछ। यो इरानले दिएको एउटा यस्तो खतरनाक प्रस्ताव हो, यहाँ कुनै तेस्रो विकल्प छैन। इरानको यो रणनीतिले विशेष गरी साउदी अरब, संयुक्त अरब इमिरेट्स र कतार जस्ता देशहरूलाई ठूलो धर्म सङ्कटमा पारेको छ। यी देशहरू सुरक्षाका लागि अमेरिकासँग निर्भर छन्, तर उनीहरूको व्यापारिक भविष्य र स्थायित्व इरानसँगको शान्तिमा टिकेको छ। इरानले भिक्ट्री डेनाइल अर्थात् विजय अस्वीकारको रणनीतिमा यो युद्ध लडिरहेको छ। उसलाई थाहा छ कि ऊ अमेरिकासँग सिधै जित्न सक्दैन, त्यसैले उसले अमेरिकाको क्षेत्रीय आधारलाई नै कमजोर बनाउने रणनीति लिएको हो। यदि खाडी देशहरूले आफ्नो एयरबेस प्रयोग गर्न नदिने हो भने अमेरिकाले आफ्ना B-2 stealth bomber वा विमानवाहक जहाजहरूबाट मात्रै इरानलाई नियन्त्रणमा राख्न असम्भव हुन्छ। इरानको यो रणनीतिले अब अमेरिकासँग खाडी देशहरूसँगको सम्बन्धमा दरार आउन सक्छ। इरानको यो रणनीतिले अब अमेरिकासँग खाडी देशहरूको सम्बन्धमा दरार आउन सक्छ। साउदी अरबले ब्ल्याक च्यानल डिप्लोमेसी मार्फत इरानसँग सम्झौताको बिन्दु खोज्नुले पनि इरानको यो चाल सफल हुँदै गएको सङ्केत गर्दछ। इरानले देखाउन खोजेको छ कि अमेरिका एक अस्थिर शक्ति हो जसले आफ्नो स्वार्थ पूरा भएपछि अफगानिस्तान वा सिरियामा जस्तै सहयोगीलाई अलपत्र छाडिदिन्छ। इरानको यो प्रस्तावले खाडी देशहरूको मनमा यो डर पैदा गरिदिएको छ कि अमेरिकाको युद्ध लड्दा उनीहरूको वर्षौंदेखिको विकास र ग्लोबल हब बन्ने सपना चकनाचुर हुन सक्छ। तसर्थ इरानले चालेको यो कूटनीतिक चालले अमेरिकालाई सैन्य रूपमा मात्र होइन, कूटनीतिक रूपमा समेत एक्लो बनाउने प्रयास गरेको छ। यो केवल युद्धको प्रस्ताव मात्र होइन, बरु मध्यपूर्वमा अमेरिकी प्रस्तावलाई सदाका लागि अन्त्य गर्ने र क्षेत्रीय शक्ति सन्तुलनलाई इरानको पक्षमा ढल्काउने मास्टर प्लान हो। अमेरिकाको आँखा फुटाउँदै इरान। आधुनिक युद्धकलामा राडार र गुप्तचर संयन्त्रलाई कुनै पनि सैन्य शक्तिको आँखा र कान मानिन्छ। इरानले जारी युद्धको पछिल्लो चरणमा अमेरिकाको यही संवेदनशील अङ्गमाथि नै घातक र सटिक प्रहार गरेको छ। विश्लेषकहरूका अनुसार इरानले अमेरिकाको उन्नत राडार प्रणाली र गुप्तचर संयन्त्रलाई ध्वस्त पार्दै अमेरिकाको आँखा फुटाइदिने रणनीति अख्तियार गरेको छ। विश्वभरि अमेरिकाले आफ्नो सुरक्षा कवचका रूपमा स्थापना गरेका 8वटा अत्याधुनिक थाड राडार प्रणालीहरूमध्ये 4वटा मध्यपूर्वमै ध्वस्त हुनुले अमेरिकी सैन्य इतिहासमा ठूलो धक्का पुगेको छ। विशेष गरी कतारमा रहेको 1.1 बिलियन डलरको अत्याधुनिक राडार प्रणाली इरानी निशानामा पर्नुले अमेरिकाको अभेद्य सुरक्षा पर्खालमा ठूलो भ्वाङ पारेको छ। यी राडारहरू नै ती माध्यमहरू थिए जसले इरानबाट प्रहार हुने ब्यालिस्टिक मिसाइलहरूलाई निकै टाढाबाटै पहिचान गरी नष्ट गर्न मद्दत गर्थे। तर अब यी सुरक्षा संयन्त्रहरू नष्ट भएसँगै इरानबाट आउने मिसाइल र ड्रोनहरूलाई रोक्न अमेरिकालाई निकै चुनौती हुनेछ। अमेरिकी अत्याधुनिक थाड राडार प्रणाली नष्ट गर्न इरानले खैबर साकिन र फतेह जस्ता अत्याधुनिक हाइपरसोनिक मिसाइलहरू प्रहार गरेको थियो, जसले अमेरिकी राडारहरूले प्रतिक्रिया दिने समय नै प्राप्त गर्न सकेनन्। यो केवल भौतिक क्षति मात्र होइन, बरु अमेरिकी प्रविधिमाथि उठेको गम्भीर प्रश्नचिन्ह पनि हो। इरानको यो राडार ब्लाइन्डिङ रणनीतिले अमेरिकालाई एउटा खतरनाक चक्रव्यूहमा फसाएको छ। राडार नष्ट हुनुको अर्थ अब इरानले प्रहार गर्ने आगामी पुस्ताका खैबर साकिन वा फतेह जस्ता हाइपरसोनिक मिसाइलहरूलाई रोक्न अब अमेरिका निकै कमजोर हुनेछ। अझ जटिल कुरा त के छ भने यी नष्ट भएका राडार प्रणालीहरूलाई तत्कालै मर्मत गर्न वा पुनः निर्माण गर्नु त्यति सजिलो छैन। अब यहाँ गम्भीर प्रश्न उठ्छ, इजरायलको जस्तो मोसाद सञ्जाल नभएको अनि आफ्नो अत्याधुनिक सेटेलाइट समेत नभएको इरानले कसरी यति सटिक गुप्तचर सूचना प्राप्त गर्यो? इरान युद्धमा रुस र चीनको भूमिका। इरान र अमेरिका बीचको वर्तमान द्वन्द्वलाई केवल दुई देशको आपसी टकरावका रूपमा मात्र हेर्नु एक ठूलो भूल हुनेछ। यो युद्धको पर्दा पछाडि विश्वका प्रमुख शक्ति राष्ट्रहरू रुस, चीन र युक्रेन आफ्नै रणनीतिक स्वार्थ र दाउपेचका साथ सक्रिय छन्, जसले यसलाई एउटा ग्लोबल स्याडो वार अर्थात् विश्वव्यापी छाया युद्धमा परिणत गरिदिएको छ। विशेष गरी रुसले यस युद्धमा मास्टर स्ट्रोक खेलिरहेको छ। वर्षौंदेखि युक्रेन युद्धमा अमेरिका र पश्चिमी देशहरूको दबाव झेल्दै आएका भ्लादिमिर पुटिनका लागि इरान अमेरिका मुठभेड एउटा ठूलो अवसर बन्न पुगेको छ। रुसले इरानलाई केवल हतियार मात्र होइन, बरु अत्यन्तै गोप्य रियल टाइम सेटेलाइट इन्टेलिजेन्स उपलब्ध गराइरहेको छ। अमेरिकाका CIA अधिकारीहरू कहाँ छन् र उसका अत्याधुनिक राडार प्रणालीहरूको सटिक लोकेसन कहाँ छ भन्ने जानकारी इरानले रुसी गुप्तचर संयन्त्रबाटै प्राप्त गरिरहेको छ। रुस चाहन्छ कि अमेरिका मध्यपूर्वको यो दलदलमा यसरी फसोस् कि उसले युक्रेनलाई दिइरहेको सैन्य र आर्थिक सहयोग कटौती गर्न बाध्य होस्। यदि अमेरिका यहाँ अल्झियो भने युक्रेनमा रुसको विजय सुनिश्चित हुने पुटिनको हिसाब छ। यसका साथै हर्मुज जलसन्धिमा हुने अवरोधले विश्व बजारमा तेलको मूल्य बढाउँछ, जसको प्रत्यक्ष फाइदा रुसलाई नै हुन्छ। अर्कोतर्फ चीन आफ्नो मौन तर घातक रणनीतिका साथ यस युद्धमा इरानको बैशाखी बनेर उभिएको छ। चीनको पुरानो रणनीति युद्धमा शक्ति लुकाऊ र समयको प्रतीक्षा गर यहाँ स्पष्ट देखिन्छ। चीनले प्रत्यक्ष रूपमा युद्धको मैदानमा सेना नपठाए पनि इरानको अर्थतन्त्रलाई ढल्नबाट बचाउन ठूलो भूमिका खेलेको छ। इरानको 80% तेल चीनले खरिद गर्छ, जसले गर्दा अमेरिकी नाकाबन्दीका बावजुद इरानले अमेरिकासँग लामो समय युद्ध लडिरहन सक्छ। रणनीतिक रूपमा चीनले इरानलाई आफ्नै बाइडु GPS प्रणाली र रकेट टेक्नोलोजीका पाटपूर्जा उपलब्ध गराएको छ, जसका कारण इरान अमेरिकी जीपीएसमा निर्भर हुनु पर्दैन। अझ महत्त्वपूर्ण कुरा त भर्खरै इरानले ध्वस्त बनाएका 1.1 बिलियन डलरका अमेरिकी राडारहरू पुनर्निर्माण गर्न उसलाई ग्यालियम र अन्य रेयर अर्थ धातुहरूको आवश्यकता पर्छ। तर यस्ता धातुहरूमा विश्व बजारमा चीनको 90% भन्दा बढी एकाधिकार छ, जुन धातुहरू अहिले अमेरिकामा निर्यात गर्न चीनले पूर्ण रूपमा प्रतिबन्ध लगाएको छ। यसको अर्थ हो अमेरिकाले अहिले गुमाएका राडारहरू तत्कालै पुनर्निर्माण गर्न असम्भव जस्तै बन्न पुगेको छ। यो वैश्विक समीकरणमा सबैभन्दा रोचक र आश्चर्यजनक भूमिका यतिबेला इरानमा युक्रेनको सक्रियता बन्न पुगेको छ। अचम्मको कुरा त के छ भने युक्रेन जो आफै रुससँग युद्धमा लडिरहेको छ, उसले अहिले मध्यपूर्वको लडाईँमा अमेरिकालाई सहयोग गरिरहेको छ।
इरानले रुसलाई शहीद ड्रोनहरू आपूर्ति गर्दै आएको छ, जुन ड्रोनहरू युक्रेनमा विनाश मचाउन प्रयोग गरिन्छ। यी ड्रोनहरूलाई कसरी खसाल्ने र यिनको वारफेयरबाट कसरी बच्ने भन्ने कुरामा युक्रेनी सेनाले ठूलो अनुभव हासिल गरेको हुँदा यतिबेला अमेरिकाको विशेष आग्रहमा अहिले युक्रेनी सैन्य विज्ञहरू मध्यपूर्व पुगेका छन्। उनीहरूले अमेरिकी र इजरायली सेनालाई सस्तो र प्रभावकारी प्रविधि प्रयोग गरेर इरानी ड्रोनहरूलाई कसरी निष्क्रिय पार्ने भन्ने तालिम दिइरहेका छन्। युक्रेनको स्वार्थ यो छ कि यदि उसले यहाँ अमेरिकालाई सहयोग गर्यो भने भविष्यमा रुस विरुद्धको युद्धमा अमेरिकाले उसलाई साथ दिइरहनेछ। यसरी हेर्दा यो युद्ध मध्यपूर्वको एउटा सानो भूगोलमा सीमित भए पनि यसको नसा मस्को, बेजिङ र किएभसम्म जोडिएको छ। यो एउटा यस्तो जटिल खेल हो जहाँ प्रत्येक देशले अर्कोलाई चेक र मेट गर्ने प्रयास गरिरहेका छन्, जसले गर्दा यो द्वन्द्व चाँडै रोकिने सङ्केत देखिँदैन। ट्रम्पको चुनौती र अमेरिकी जनमत। इरान र अमेरिका बीचको यो भीषण टकरावले दशकौंदेखि कायम रहेको विश्वको भू-राजनीतिक सन्तुलनलाई पुरै खलबल्याइदिएको छ। अमेरिकाले आफ्नो सम्पूर्ण सैन्य शक्ति, अत्याधुनिक हतियार र विमानवाहक जहाजहरू इरानलाई घेर्न मध्यपूर्वमा केन्द्रित गरेपछि विश्वका अन्य रणनीतिक क्षेत्रहरू सुरक्षा रिक्तताको अवस्थामा पुगेका छन्। विशेष गरी ताइवान र दक्षिण कोरिया जस्ता क्षेत्रहरू जहाँ अमेरिकाको बलियो सैन्य उपस्थिति थियो, अहिले असुरक्षित महसुस गरिरहेका छन्। इरानका साना र सस्ता ड्रोनहरूलाई खसाल्न अमेरिकाले आफ्ना बहुमूल्य इन्टरसेप्टर र पेट्रियट मिसाइल प्रणालीहरू मध्यपूर्वमा केन्द्रित गराएको छ, जसले गर्दा अब प्रशान्त महासागर क्षेत्रमा चीनको प्रभाव बढ्न सक्छ। चीनले ताइवानको आकाशमा आफ्नो गतिविधि बढाउनु र उत्तर कोरियाले दक्षिण कोरियाको सीमामा हतियार प्रदर्शन गर्नुले के सङ्केत गर्छ भने अमेरिका एउटा मोर्चामा अल्झिँदा रुस, चीन र उत्तर कोरियाले यसलाई अवसरका रूपमा लिएका छन्। यो सन्तुलनको खललले अमेरिकालाई केवल सैन्य रूपमा मात्र होइन, बरु एक विश्वव्यापी सुरक्षा ग्यारेन्टरको रूपमा समेत कमजोर प्रमाणित गरिदिएको छ। यस्तो जटिल परिस्थितिमा राष्ट्रपति डोनाल्ड ट्रम्पका लागि यो युद्ध एक अग्नि परीक्षा साबित हुन पुगेको छ। ट्रम्पले इरानलाई घुँडा टेकाउने र अनकन्डिसनल सरेन्डर अर्थात् बिना शर्त आत्मसमर्पण गराउने ठूला दाबीहरू गरिरहेका छन्, तर युद्धको मैदानको वास्तविकता भने अर्कै छ। ट्रम्प प्रशासनले अहिले बुट्स अन the ground अर्थात् अमेरिकी स्थल सेनालाई सिधै इरानभित्र पठाउने विकल्पमा छलफल गरिरहेको छ। 82औं एयरबर्न डिभिजन जस्ता अग्रपंक्तिका कमान्डोहरूलाई स्ट्यान्ड बाई राख्नुको मतलब ट्रम्प यो युद्धलाई अन्तिम बिन्दुसम्म लैजान तयार रहेको देखाउँछ। तर इरानले पनि अमेरिकालाई यही स्थल युद्धको दलदलमा फसाउन चाहेको छ। इरानलाई थाहा छ कि उसले आकाशमा अमेरिकी B-2 stealth बम्बरलाई भेटाउन सक्दैन, तर यदि अमेरिकी सैनिकहरू इरानी भूमिमा पाइला टेक्छन् भने ह्यान्ड टु ह्यान्ड कम्ब्याटमा उनीहरूलाई ठूलो क्षति पुर्याउन सकिन्छ। ट्रम्पका लागि चुनौती यो छ कि यदि उनले कदम पछाडि हटाए भने उनको राजनीतिक छवि ध्वस्त हुनेछ र यदि उनी अगाडि बढे भने यो अर्को भियतनाम वा अफगानिस्तान जस्तो कहिल्यै नटुङ्गिने युद्धमा परिणत हुन सक्छ। त्यसो त राष्ट्रपति ट्रम्पका लागि अमेरिकी जनमत आगामी दिनमा एउटा ठूलो राजनीतिक धराप बन्न सक्छ। अहिले अमेरिकी सदन निकै गहिरो गरी विभाजित छ। ट्रम्पले इरान विरुद्धको सैन्य कारबाहीका लागि संसदमा करिब 51% झिनो मतान्तरले मात्रै समर्थन पाएका छन्। यसको अर्थ हो सदनका लगभग आधा अर्थात् झन्डै 49% सांसदहरू ट्रम्पको यो युद्धकारी नीतिको कडा विपक्षमा उभिएका छन्। उनीहरूले यसलाई विनाशकारी र महँगो भूल भनिरहेका छन्। सदनभित्रको यो झिनो समर्थनको तुलनामा बाहिरको जनमत भने अझै भयावह देखिन्छ। हालैका सर्वेक्षणहरू र सीएनएनको पोल अनुसार केवल 12% अमेरिकीहरू मात्र इरानमा स्थल सेना पठाउने पक्षमा छन्। करिब 60% जनताले कुनै पनि प्रकारको सैन्य घुसपैठको सिधै विरोध गरिसकेका छन्। अमेरिकी नागरिकहरू आफ्ना छोराछोरीलाई अर्को एउटा अर्थहीन विदेशी युद्धमा गुमाउन चाहँदैनन्। यसका साथै ट्रम्पका विरुद्धमा एपस्टिन फाइलका नयाँ खुलासाहरू र आन्तरिक भ्रष्टाचारका काण्डहरू बाहिर आइरहेका छन्, जसले गर्दा धेरैले यो युद्धलाई ट्रम्पको आफ्नो व्यक्तिगत र राजनीतिक सङ्कटबाट ध्यान भड्काउने रणनीतिका रूपमा हेरेका छन्। अमेरिकाभित्रै बढ्दो महँगी र आर्थिक अनिश्चितताका बीच अर्बौं डलरको यो युद्धले जनस्तरमा ठूलो आक्रोश पैदा गरेको छ।
एकातिर इरानले खाडी देशहरूलाई फकाएर अमेरिकालाई कूटनीतिक रूपमा एक्लो पार्ने मास्टर स्ट्रोक खेलिरहेको छ भने अर्कोतिर आफ्नै देशका जनताको समर्थन गुमाउँदै गएका ट्रम्पका लागि यो युद्ध निल्नु न ओकल्नु बनिरहेको छ। इरान र अमेरिका बीचको यो द्वन्द्व अब केवल दुई देशको सिमानामा मात्र सीमित नरही छाया युद्धको रूपमा भूराजनीतिक दाउपेचको प्रयोगशाला बन्न पुगेको छ। इरानले हालैका दिनहरूमा दावी गरे अनुसार उसले आफ्ना सबैभन्दा शक्तिशाली र घातक हतियारहरू अझै सार्वजनिक गरेको छैन, जुन हतियार इरानलाई चीनले हस्तान्तरण गरेको थियो। यदि यो युद्ध चर्किँदै गयो र इरानले थप क्षतिहरू बेहोर्दै जानु पर्यो भने निश्चय नै उसले ती हाइपरसोनिक र एन्टिसिप क्षेप्यास्त्र प्रहार गर्नेछ। यसको परिणाम अमेरिकाका लागि भयानक हुन सक्छ। आज समुद्रमा तैरिरहेका यी विशाल विमानवाहक जहाजहरू अमेरिकी शक्तिको सर्वोच्च प्रतीक हुन्। तर यदि इरानले चीनबाट प्राप्त हाइपरसोनिक क्षेप्यास्त्र यी युद्धपोतहरूमा प्रहार गर्ने हो भने ती कुनै पनि बेला एकै प्रहारमा ध्वस्त हुन सक्छन्। किनभने इरानले जमिनमा रहेका अमेरिकाका अभेद्य थाड सुरक्षा प्रणालीलाई त ध्वस्त पार्न सक्छ भने समुद्रमा रहेका यी युद्धपोतहरू पनि त्यो खतराबाट सुरक्षित छैनन्। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।